समाज छ, आदिवासी समाज छ र आफ्नो आफ्नो सेक्सन लिएर जसले आज काम माने कर्मचारीहरूलाई काम दिएर उहाँहरूले बगान चलाउँदैछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण समाजलाई पनि हामी एउटा चिठी काटेर उहाँहरूलाई अनसन स्थलमा आएर हाम्रो कुरा के छ, हामी सही छौँ कि गलत छौँ, उहाँहरूलाई हामी यो कुरा राख्नेछौँ र उहाँहरूबाट पनि हामी कुरा बुझ्नेछौँ र उहाँहरूलाई लिएर हामी सबै मिलेर सम्पूर्ण समाजका दाजुभाइ दिदीबहिनीहरू लिएर उहाँहरूसँग हामी मिलेर पानीघट्टाको श्रमिक मजदुरहरूको रोजगारको ग्यारेन्टी कसरी हुनसक्छ यो आलोचना गरेर हामी सरकारको सामनेमा यो कुरा पुर्याउनेछौँ। र हामी यो चाहन्छौँ र सरकारले हामीलाई यो काम गरिदिनुपर्छ। के चाहन्छौँ भन्दा चाहिँ बगान चलाइदिनुहोस्, श्रमिक मजदुरको रोजगारको ग्यारेन्टी दिनुहोस्, पिएफको ग्यारेन्टी दिनुहोस् न। आज एकदम चारैतिरबाट मजदुरलाई चारैतिरबाट घेरा हालेर चाहिँ मर्नु छोडिदिएको, हामी मर्नुपर्ने, अब विस्फोट हुनुपर्ने, के गर्नु आँटेको सरकारले? र हामी यो निवेदन पनि गर्छौँ सरकारलाई। हामी च्यालेन्ज गर्नु त हामी सक्दैनौँ। चियाबारीमा 250 रुपियाँमा काम गरेर खाने मजदुरले के च्यालेन्ज गर्नु सक्छ र? हामी कहाँ टक्कर गर्छौँ र? हामी त सहयोग माग्छौँ, हामी निवेदन गर्छौँ, अनुरोध गर्छौँ, आउनुहोस्, पानीघाटाको श्रमिक मजदुरको अवस्था बुझ्नुहोस्, बगानको गतिविधिहरू बुझ्नुहोस्। मैले अघि पनि भने हामी मजदुरलाई लिएर खेलवाड गरेको छैनौँ। त सरकारको नजरमा के छ त? अब सरकारले के बुझ्नु हुँदैछ? खेलवाड गरेको हो या लाटासिधा मजदुरलाई बिना पत्तामा जम्मा गरेर चाहिँ आज रिले अनसन बसेको हो? सरकारले के बुझ्नु चाहँदैछ? अनसन स्तरमा आएर बुझिदिनुहोस्, हामी गलत छौँ कि सही छौँ, हाम्रो समस्या के छ बुझिदिनुहोस्, समाधान गर्ने बाटो देखाइदिनुहोस्। हामी यो अनसनलाई तपाईँहरूको आशीर्वाद पायौँ भने हामी अनसनबाट उठ्नु पनि सक्छौँ। हामीलाई बाटो चाहिँ देखाइदिनुहोस्, श्रमिक मजदुरको रोजगारको ग्यारेन्टी गरिदिनुहोस्, हामी अनसन उठाउँछौँ। आज हामी बिना पत्तामा त बसेको छैनौँ नै पक्कै पनि। त्यसैले गर्दा हामी एकदमै निवेदन गर्छौँ, हामी दार्जिलिङ डुवर्स श्रमिक चियाबारी सुरक्षा समिति तपाईँहरूलाई निवेदन गर्छौँ, तपाईँहरूले आएर हाम्रो बगानको मजदुरहरूको समस्याहरू बुझिदिनुहोस्। तत्काल नै तपाईँहरूले यसलाई समाधान गर्नु सक्नुहुन्छ, यो हामी आशा गर्छौँ।
र जुन चिया सुरक्षा समितिद्वारा आयोजित गरेको यो अनसन हो है, यहाँको प्रतिनिधित्व गर्ने अधिवक्ता वन्दना म्याम त हिजो आज देखिएको छैन नि, यसमा हजुर के भन्न चाहनुहुन्छ?
वन्दना म्याम अहिले उहाँ आफ्नो एउटा काम लिएर दिल्ली जानुभएको छ र अलिकति उहाँ अस्वस्थ हुनुहुन्छ र यो 2-4 दिनभित्र उहाँ आइपुग्नुहुन्छ हाम्रो अनसन स्थलमा। उहाँको हामीलाई बाहिरै बसे तापनि धेरै नै सपोर्ट छ, उहाँले धेरै कुराहरू हामीलाई भन्नुभएको छ, गरिदिनु हुँदैछ, कागजपत्रहरू चलाउनु हुँदैछ उहाँले। अब उहाँ यहाँ आइसकेपछि सम्पूर्ण पानीघाटाको दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण समाज, जात जातको जो समाज छ हाम्रो, यो समाज सम्पूर्ण समाजको अगाडि उहाँले केही कुराहरू राख्नुहुन्छ पानीघाटाको मजदुरको हितमा र यो हामी उहाँमाथि धेरै आशा गरेको छौँ। उहाँले हामीलाई छोड्नु भएको छैन। उहाँ हाम्रो बिहान बेलुका 12 बजी दिन रात हर समय हाम्रो साथमा हुनुहुन्छ। उहाँ बाहिरै बसे तापनि हमेसा हाम्रो साथ।
र आज 17औं दिनको अनसनमा सरकार पक्षले केही निगरानी यहाँनिर राखेको छैन भनेर हजुरले भन्नुहुँदैछ।
हजुर,
यो अझै लामै चल्यो भने हजुरको सेकेन्ड स्टेप चाहिँ के रहनेछ?
अब हामीले त मजबुर, हामीले अब यो लामो गयो, सरकारले नजर लाएन, जिटिए सरकारले पनि नजर लाएन, राज्य सरकारले पनि नजर लाएन, हाइकोर्टले पनि नजर लाएन भने चाहिँ हाम्रो एउटै अप्सन छ, हामी मर्नु तयारी हुँदैछौँ। अब यसलाई कन्भर्ट गरेर हामी आमरण अनसन बस्न सक्छौँ। हाम्रो अन्तिम स्टेप हो त्यो, अरू हाम्रो केही उपाय छैन। अरू या त हामीलाई सरकारले दिनदाडे रोडमा निकालेर गोली हानेर मार्नु पर्यो, नत्र भने हामी आमरण अनसन बसेर मर्नु तयारी हुन्छौँ। हामी जबसम्म सरकारले नजर लाउँदैन, जबसम्म सरकारले हस्तक्षेप गर्दैन, हामी मर्नु तयारी हुन्छौँ। हामी मजदुर हो। देशमा क्रान्ति पनि मजदुरहरूले गरेको हो, संसारमा क्रान्ति गर्ने पनि मजदुरहरू नै हो। र आज चियाबारीको मजदुरको तर्फबाट हामी यो पनि घोषणा गर्दछौँ कि हामी आमरण अनसन पनि बस्छौँ। त्योभन्दा अगाडि हाम्रो थुप्रै गणतान्त्रिक पद्धतिमा कार्यक्रम आन्दोलनहरू हुन्छ, यो हामी पहिला गर्छौँ, त्यसको पछि हामी आमरण अनसन पनि बस्न सक्छौँ। सरकारलाई यो च्यालेन्ज चाहिँ गरेको होइन, निवेदन गरेको, मर्नु बाध्य नबनाऊ श्रमिक मजदुरहरूलाई। जिटिए सरकार, राज्य सरकार मर्नु चाहिँ बाध्य नबनाऊ, तिमीहरूलाई पाप पनि लाग्छ। आएर बुझ, हेर श्रमिकहरू कुन गतिमा बसेको छ, कस्तो परिस्थिति छ, कस्तो अवस्था छ, बुझ्नुहोस् न आएर। हामी मर्नुपर्ने। आज घर घरमा गएर भोट माग्ने बेलामा, भोटको समयमा तपाईँहरू भोट माग्नुहुन्छ, हामी भोट दिन्छौँ। के को लागि दिएको? बन्द बगान खोलिदेऊ, मजदुर भोकै छ, खाना देऊ, काम छैन काम देऊ, रोजगारको ग्यारेन्टी देऊ भनेर पो हामीले भोट दिएको त।
आज हाम्रो भोट त बित्थै गयो त, भोटको महत्त्व छैन आज। फेरि भोट आउँदैन। भारतवर्ष त पञ्चवर्षीय योजनाको हो, 5-5 वर्षमा भोट आउँछ। आज भोटको बेलामा चाहिँ आएर हामी यो गर्छौँ त्यो गर्छौँ, मुखले मात्रै। कर्ममा विश्वास गर्ने हो भने कर्म गर्नु पर्यो। हामी कर्ममा विश्वास गर्छौँ। दार्जिलिङ डुवर्स श्रमिक सुरक्षा समिति हामी कर्ममा विश्वास गर्छौँ। त्यही कारण हाम्रो यो कर्म हो। हामीले आन्दोलन सुरु गरेको, भोलि गएर सानो झिल्काले ठुलो आगो पनि बल्न सक्छ। क्रान्ति त्यसरी नै सुरु हुन्छ। संसारमा क्रान्ति मजदुरहरूबाटै सुरु भएको हो। अब हाम्रो दार्जिलिङमा पनि क्रान्ति गर्नुपर्छ भने मजदुरहरूबाटै हाम्रो क्रान्ति सुरु हुन्छ। यो क्रान्तिको बाटो हो। धन्यवाद।